Good afternoon, everyone. Today we are honored of interviewing our respected sir, Mr. Anil Joshi.
Thank you, sir, for taking the time to meet with us and giving this wonderful opportunity and time.
It's my pleasure.
So, sir, we have prepared few questions for you, जसमा चाहिँ तपाईँको जर्नीको बारेमा र तपाईँले कसरी यो फुड इन्डस्ट्रीमा चाहिँ आफ्नो लाइक के अरे स्टार्ट गर्नुभयो भनेर चाहिँ। सो सुरुमा चाहिँ हाम्रो चाहिँ पाँचवटा सेक्सन छ, तपाईँको क्वेसन हामी पाँचवटा सेक्सन अनुसारमा सोध्छौँ। फर्स्टमा चाहिँ इन्ट्रोडक्सनबाटै गरौँ।
नमस्ते, म अनिल जोशी, यस कुटी रेस्टुरेन्ट बियर बारको owner.
Let's move on to first section, जुन चाहिँ हाम्रो चाहिँ रहेको छ पर्सनल एन्ड प्रोफेसनल जर्नी।
okay,
त्यसमा चाहिँ फर्स्ट क्वेसन रहेको छ कि तपाईँले यो तपाईँको बिजनेस कसरी स्टार्ट गर्नुभयो र कसरी तपाईँलाई इन्फ्लुएन्स हुनुभयो कि यो बिजनेसमा जानुपर्छ भनेर।
बिजनेसमा इन्सपायर हुने कारण चाहिँ के छ भने, कस्तो हो भने म एउटा एजुकेसन फिल्डबाट चाहिँ मैले पढ्दै गर्दा चाहिँ म एउटा एजुकेसनको स्टुडेन्ट हो। म त भविष्यमा हुनुपर्ने टिचर प्रोफेसर लाइनको मान्छे हो। र पनि मैले चाहिँ बिजनेसै किन गर्नुपर्छ भनेर चाहिँ म किन यो क्षेत्रमा लागेँ भने, मैले हिजोको दिनमा टिचिङ पनि गरेको, ट्युसन लिएको, होम ट्युसन, स्कुलहरू पढाएँ, तर एकदम मिनिमाइज, मतलब जुन तरिकाको हाम्रो एउटा संस्कार छ यहाँ, एक तरिकाले हाम्रो अब हरेक चिजलाई हामीले सम्हाल्नुपर्ने हुन्छ नि त, त्यो अब इन्कम चाहिँ अलिक कम देखियो त्यसमा। हुन्छ, क्यापिटल चाहियो नि त हामीलाई, पैसा चाहियो।
हजुर।
अब पैसा अब फ्यामिली ब्याकग्राउन्ड खासै अलिकति राम्रो नभएको कारणले चाहिँ सबभन्दा पहिले मेरो सोचमा आयो मलाई पैसा चाहियो बिजनेस गर्नलाई। त्यो सोचेर चाहिँ मैले ब्याचलर कम्प्लिट गरिसकेँ।
र हाम्रो क्वेसन चाहिँ सेक्सन टूमा गएको छौँ हामी। सेक्सन टूमा चाहिँ हाम्रो सक्सेस र फेलियरको बारेमा छ। अनि अब हजुरले लाइफमा के के एचिभमेन्ट गर्नुभयो यहाँदेखि यहाँसम्म आउँदाखेरि र हजुरको डाउनफल चाहिँ के केमा रहेछ?
एचिभमेन्ट भनेको कुराहरू चाहिँ कस्तो रहेछ भने अलिकति परको कुरा रहेछ क्या, यो गर्दै जाँदाखेरि चाहिँ पाएको चिजहरूलाई अलिकति होइन। त्यसपछिको एचिभमेन्ट भनेको मेरो कुटी रेस्टुरेन्ट, चार्जिङ स्टेसन, यो नै मेरो एचिभमेन्ट हो।
कुटी रेस्टुरेन्ट। हजुर
यो एचिभमेन्ट कसरी एचिभमेन्ट भयो भन्दा मेरो साथी सङ्गति बढ्यो, साथीहरूसँग कोलाबरेसन भयो होइन, साथीहरूसँग चाहिँ नजिकता भयो।
हजुर हजुर,
त्यो सबै केले गर्दाखेरि यो सबै मेरो मतलब यो बिजनेस यात्राको एचिभमेन्ट नै म यसलाई भन्न चाहन्छु।
लिङ्क एकदम। फेलियर के केमा डाउनफल भयो हजुरको?
अब डाउनफल चाहिँ एकदमै धेरै डाउनफल हुन्छ यो बिजनेस गर्दाखेरि चाहिँ होइन। बिजनेस गर्दा चाहिँ मान्छेले धैर्य त एकदमै धेरै, पेसेन्स भन्छ नि, पेसेन्स एकदमै पेसेन्स हुन चाहिँ जरुरी छ।
हजुर
मैले हिजोको दिनमा मसँग जिरो ब्यालेन्स राखेर मैले बिजनेस स्टार्ट गरेँ। अब जिरो ब्यालेन्स त मेरो सक्यो, अब त्यसलाई रोटेट मैले गर्नु पऱ्यो। त्यतिखेर के हुन्छ, म एकदम ह्यारेस हुन्छु क्या त्यो चिजहरूबाट। ए म नगरेको नि हुन्थ्यो, बरु विदेशै गएको भए नि हुन्थ्यो, विदेशमा कमसेकम म 50,000 कमाए पनि सेभ गरेर घर पठाउँथेँ भन्ने खालको फिलिङ्सहरू आउँछ क्या हामीलाई। त्यो टाइममा चाहिँ हामीले आफूमा पेसेन्स राख्नुपर्छ।
नेक्स्ट क्वेसन रहेको छ, how did you response? तपाईँले चाहिँ लाइक त्यो फेलियरहरूबाट तपाईँको सक्सेसबाट चाहिँ कसरी चाहिँ लेसन, कुन कुन लेसनहरू तपाईँले लर्न गर्नुभयो?
मान्छेले एकतालि लडिसकेपछि होइन कसरी त्यसलाई उठेर अघि बढ्नुपर्छ भन्ने कुरा लेसन त्यहाँबाट पाउँदो रहेछ। दायाँ बायाँ नभटकिकन होइन बिजनेसै गर्नुपर्छ भनेर म बिजनेसमा लागि नै रहेँ।
सेक्सन 3 जहाँ चाहिँ रहेछ leadership philosophy and self reflection. र फर्स्ट क्वेसन रहेछ, how would you describe your leadership in your own words? तपाईँले आफ्नो लिडरसिप चाहिँ कसरी आफ्नै स्टाइलमा कसरी भन्न सक्नुहुन्छ?
लिडरसिप भनेको एकदम पारस्परिक कुरा हो क्या।
हजुर,
बिजनेस जहाँ छ त्यहाँ मान्छेले लिडरसिप गर्न सकेन भने त्यो बिजनेस अटोमेटिक फेलियर हुन्छ।
फेरि
अब जस्तो म दोकानमा बस्छु, पसलमा बस्छु, अब म अन्डरमा काम गर्ने मान्छे हुन्छ नि त, मैले उसलाई लिड गर्न सक्नु पर्यो।
हजुर
उसलाई लिड गर्दा गर्दै मैले बिजनेसलाई पनि लिड गर्नुपर्ने हुन्छ, बिजनेसलाई लिड गर्नुपर्ने हुन्छ।
हजुर
अब सुरुमा त्यहाँनिर एकजना कामदार थियो, उसलाई मैले लिड गरेँ, मतलब उसलाई मैले जानेको कुराहरू उसलाई ट्रान्सफर गरेँ, ट्रेन गरेँ मैले उसलाई।
हजुर, ट्रेन गर्नु।
ट्रेन गरेर उसले अलिकति ऊ अब म जत्तिकै नभए पनि एक तरिकाले ट्रेन भइसकेपछि त्यो ठाउँबाट म निस्केर नेक्स्ट पार्टमा जान सकेँ नि त।
हजुर।
लिडरसिप चाहिँ हामीमा चाहिन्छ नै, एउटा वेल बिजनेसम्यान हुनको लागि चाहिँ लिडरसिपले एकदमै ठुलो भूमिका खेलेको हुन्छ।
Let's move on to section 4, second last section हो यो चाहिँ, जसमा चाहिँ लिडरसिप ट्रायल्स र टाइम म्यानेजमेन्टको बारेमा रहेको छ। त्यसमा चाहिँ ज्यादा लाइक टाइम म्यानेजमेन्ट अनि अब के अरे इम्प्लोइ म्यानेजमेन्टहरू गर्दा गर्दा चाहिँ कुन क्वालिटी चाहिँ तपाईँलाई लाग्छ कि लिडरसिपमा चाहिँ धेरै नै तपाईँलाई चाहिँ?
बिजनेस मल्टी छ, समय कम छ, मान्छे एकजना अथवा एउटा टिममा बसेर काम गरिएको छ भने त्यो चाहिँ कस्तो हुन्छ भने हामीले सिस्टम अपडेट गर्नुपर्छ।
हजुर
एउटा मान्छेको 10वटा हात त हुँदैन, त्यसमा विश्वास पनि हुनु पर्यो आफ्नो कामदारहरूप्रति।
हजुर
र त्यो खालको माहौल चाहिँ हामीले पनि बनाउनु पर्ने हुन्छ।
तर हजुरले अब जस्तै अब बिजनेस गर्दै गर्दा, लिडर गर्दै गर्दाखेरि आफ्नो टिम मेम्बरहरूलाई चाहिँ जस्तै यो हाम्रो न्यु इयर इभ भयो होइन, त्यो टाइममा त एकदम मान्छेको धेरै फ्लो भइरहेको हुन्छ नि त, जे होस् बाहिर जाउँ, खाजा खाऊँ, के गरौँ, फ्यामिलीसँग पनि हुन्छ।
एकदमै
त्यो टाइममा अब जस्तै तपाईँको रेस्टुरेन्ट त एकदम यो क्याफे होइन, त्यसमा बियर बारहरू पनि छ नि त, त्यसमा अब मान्छेहरू ड्रिङ्क्स गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, अनि जस्तै किचन आइटम पनि ढिलो निक्लिरहेको हुन्छ सामानहरू, त्यो गर्दाखेरि अब स्टाफहरू पनि एकदम रसमा हुन्छ।
एक्ज्याक्टली
तपाईँले कसरी मोटिभेट गर्नुहुन्छ त्यो टाइममा स्टाफहरूलाई र कसरी फेस गर्नुहुन्छ त्यो टाइममा?
चाहिँ एकदमै धेरै आउने प्रब्लम हो है यो चाहिँ। अब जस्तो अपकमिङ हाम्रो क्रिसमस आउँदैछ, यसमा अलिकति फ्लो बढ्छ। अब स्टाफ त क्रिसमसकै लागि भनेर दुईजना स्टाफ त म राख्न सक्दिनँ नि त।
हजुर, सक्नु।
टिम मेरो रेस्टुरेन्टमा सबै टेबल प्याक छ, यता किचनमा पनि एकदमै भिड छ, किचनबाट आइटम ढिलो निस्किरहेछ। म के गर्छु, म बाहिर निस्किन्छु, सबैजनासँग बोल्छु, 10-10 मिनट सबैजनासँग टेबलमा गएर बोल्छु।
हजुर, जे तपाईँ टाइम दिनुहुन्छ, घुलमिल गराउनुहुन्छ।
एकदम एक्ज्याक्टली म उहाँसँग गएर सर के छ, कस्तो छ, हाम्रो कस्तो लाग्यो, उहाँहरूको माइन्ड त्यता गयो नि त, मेरो खानेकुरा ढिलो आउँदैछ भन्दा पनि ए के अरे अनर नै आएर हामीसँग संवाद गर्दै हुनुहुन्छ, मतलब हामीसँग इन्टरेक्ट गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम इङ्गेज हुनुभयो उहाँहरू। हामी चाहिँ अब हाम्रो यो इन्टरभ्यूको लास्ट सेक्सनमा पुगेको छौँ, सेक्सन 5, र यसको टपिक चाहिँ रहेको छ तपाईँलाई फ्युचर एन्ड गाइडेन्स। तपाईँको लिडरसिप चाहिँ यो ट्रेन्ड अनुसार कसरी फलो गर्नुहुन्छ र कस्टमर एक्सपेक्टेसनलाई कसरी तपाईँले मिट गर्नुहुन्छ त्यो कुरालाई,
एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ अब ओके, लिडरसिप ट्रेन्ड अनुसार हाम्रो आफ्नो लिडरसिप चाहिँ अघि बढाउँदै गर्नुपर्छ भन्ने कुरा हो।
किनकि फ्युचरको बारेमा छ नि त यो कुरा। हजुर हजुर
अब एउटा सानो उदाहरणै दिन्छु म। जस्तो आजभन्दा 10 वर्ष अगाडि म बिजनेस गर्न छिर्दै गर्दाखेरि म यो जुत्ता चाहिँ तुनावाला जुत्ता हुन्थ्यो क्या, तुनावाला लाउँथ्यो, अहिले म लोफर लाउँछु क्या। यो के हो? ट्रेन्ड।
हजुर
त्यतिखेर त्यो ट्रेन्ड थियो। अब अहिले मैले यो के अरे लोफर लाउनुपर्छ है, यो चाहिँ अलिकति सुट हुन्छ है मलाई भन्ने खालको, यसमा पनि मेरो लिडरसिप बढ्दै गयो नि त। मतलब एक तरिकाको ट्रेन्ड छ, मैले काम अर्कै तरिकाको गरेँ भने त्यो त ट्रेन्डिङ नै भएन र आफ्नो लिडरसिप पनि बिल्ड भएन नि त। कस्टमर सेटिस्फ्याक्सनले चाहिँ एकदम ठुलो भूमिका रहेछ। कुनै पनि कस्टमर रिपिटेड भयो भने त्यो चाहिँ के हो? कस्टमर सेटिस्फ्याक्सन, ऊ चाहिँ सेटिस्फाई छ हामीबाट।
हजुर
जस्तो तपाईँले आउनुभयो, कफी खानुभयो, बिन्स लोकल पऱ्यो होइन, तपाईँ सेटिस्फ्याक्सन हुनु भएन, तपाईँ भोलि आउनु भएन, अथवा तपाईँको एक्सप्रेसन कफी यसरी खानुभयो होइन, एक्सप्रेसन मैले हेरेँ नि त, त्यो एक्सप्रेसनबाट चाहिँ मैले बुझ्नु पऱ्यो कफी बिन्स राम्रो भएन, भोलि त्यसलाई के गर्ने, अपडेट गर्ने, चेन्ज गर्ने, अथवा कुनै टेस्ट गरेर अगाडि ल्याउने हो कि, त्यो सब कुराहरू चाहिँ हामीले मतलब बुझेर त्यो कस्टमर फेरि रिपिटेड भयो भने कस्टमर सेटिस्फ्याक्सन भयो, भएन भने कस्टमर सेटिस्फ्याक्सन हुन्छ।
हजुर, त्यसमा टेस्ट आउँदैन। हजुर, राम्रो भएन, अपग्रेड गर्नु पऱ्यो समय अनुसार भयो।
कस्टमरको मन बुझेर trend
Finishing this interview, let's make it more interesting by our rapid fire question. So म तपाईँलाई चाहिँ अब ऱ्यापिड फायर क्वेसनहरू सोध्छु
एकदमै गाह्रो लाग्छ है मलाई चाहिँ ऱ्यापिड फायर।
है।
ओके,
सो बी प्रिपेयर। ल, सुरुको चाहिँ रहेको छ leadership
leadership भनेको चाहिँ personal development, success भनेको एचिभमेन्ट,
and success and failure.
Failure भनेको lesson,
Okay,
Sir, about money,
part of life,
future,
future भनेको self made,
employee.
Family।
so thank you so much sir, तपाईँले आफ्नो एउटा भ्यालुएबल टाइम हामीलाई दिनुभएकोमा। यो इन्टरभ्यूमा चाहिँ हामीले धेरै कुरा सिक्यौँ, लाइक लिडरसिपको बारेमा, तपाईँको जर्नीकोबाट धेरै नै इन्सपायरिङ थियो र thank you again.
Okay, तपाईँहरूलाई पनि thank you so much, it's my pleasure होइन। तपाईँहरूसँग, तपाईँ जस्तो सानो जेन्जी भाइ बहिनीहरूसँग बसेर मैले एउटा जे भए पनि मेरो दुःख सुखको कुराहरू मैले सेयर गर्न पाएँ। साथै एउटा मेरो मेसेज टु अल जेन्जिसदेखि लिएर हरेक कुराहरू एउटा यस्तो राम्रो वातावरणमा तपाईँहरूसँग मैले सेयर गर्न पाएँ। I'm really pleasure feel भइरहेछ मलाई चाहिँ। And really thank you to Inter International College.